21 वर्ष पुरा गरेको जानकारी गराउन चाहन्छु। वन संरक्षणको लागि उपभोक्तालाई समावेश गराउने नेपाल सरकारको नीतिअनुसार संरक्षण गरे बापत वन पैदावार सर्वसुलभ रूपमा उपभोग गर्ने, त्यसबाट प्राप्त आम्दानी विपन्न वर्गको लागि खर्च गर्ने उद्देश्यका साथ स्थापना भएको यस सामुदायिक वनले पनि आफ्नो उद्देश्य पुरा गर्न विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको अवगत गराउन चाहन्छु। नर्सरी सञ्चालन तथा वृक्षारोपण कार्य। यस समूहले विभिन्न जातका 30,000वटा बिरुवा उत्पादनको लागि नर्सरी राखी आफ्नो क्षेत्रभित्र बाँस 700वटा वृक्षारोपण गरियो। घाँसको बिरुवा, फलफुलका बिरुवा गरी 1000वटा उपभोक्तालाई वितरण गरियो। बाँकी बिरुवा अन्य सङ्घ संस्थालाई वितरण गरियो। नम्बर 2, झाडी सफाइ कार्य। यस समूहको ब्लक 1 र 3 मा गरी 10 हेक्टर वर्ग क्षेत्रको झाडी 615 जना उपभोक्ताहरूको लाई परिचालन गरी झाडी सुधार कार्य सम्पन्न गरियो। नम्बर 3, डढेलो नियन्त्रण कार्य। यस समूहको वन क्षेत्रभित्र 7 पटक लागेको डढेलो नियन्त्रणको लागि 84 जना उपभोक्ताहरू परिचालन गरी आगो नियन्त्रण गरियो। नम्बर 4, वन निरीक्षण तथा अनुगमन कार्य। यस समूहले आफ्नो वन क्षेत्रभित्र अनियमितता हुन नदिन कार्य समितिबाट मासिक 2 पटक, उपसमितिबाट मासिक 1 पटक नियमित वन निरीक्षण अनुगमन गर्ने कार्य गरियो। नम्बर 5, वन हेरालुबाट अनुगमन कार्य। दैनिक वन अनुगमन गर्न 2 जना वन हेरालुको व्यवस्था गरी गस्ती गर्ने सूचना प्रवाह गर्ने कार्य गरियो। नम्बर 6, चोरी तस्करी नियन्त्रण कार्य। यस समूहले आफ्नो वन क्षेत्रभित्र हुन सक्ने चोरी।